कमजोर आर्थिक अवस्था र रोजगारी अभावको फाइदा उठाउँदै नेपाली नागरिकलाई भारतका विभिन्न स्थानमा लगेर श्रम शोषण गर्ने क्रम जारी छ। महोत्तरी बर्दिवास 14 का सदा समुदायका 16 जनालाई हरियाणाको झज्जर स्थित पोल्ट्री फार्ममा लगिएको थियो। राम्रो तलबको आश्वासन दिए पनि त्यहाँ न्यून पारिश्रमिक, अत्याधिक काम, दुर्व्यवहार, रातिसम्म काम गराउने र कुटपिट सहनु परेको थियो।
देउरा हमरा सबके थाहा नहि रहलै, कहली फुसला पनिया के लऽ गेलै ई सब, तेरे निमन काम है कहिके आ हमहूँ सब पठा देलहुँ। हमसब कहलियै नहि जो बेटा नहि जो, तैयो चलि गेली। कहलकै अंडा बिछैवला काम है, ओहि कहिके चलि गेलै धियापुता सब। आ मारऽ लगलै, काम करैत रहलै तऽ मारबो करैत रहलै, मारि उरिके आ तब काम करबबैत रहलै।
अहाँ नपठाउनु घरमा पुलिस पठाइदिन्छु, यस्तो ल्याङ ल्याङ गरे पनि म पुलिस पठाइदिन्छु अनि तिमीहरू थाहा पाउँछौ। 6 महिनाभरि 6 महिना हुनु दिनु अनि मात्रै घर जानु पाइन्छ, त्यसो त्यसो भन्नु। अनिहरू हामी सदा सदा अब कति छ भने पिटी पिटी काम गराउँदै थियो, अनि नसहेर सकेको अनि फोन गरेको नेपाल, अनि हामीहरूलाई यहाँ।
अनि भनेको काम गर्न मन लागेन, हिसाब गरिदिनु त्यो पनि गर्न मान्थिएन। अनि त्यता कतै गयो भने कुट्थ्यो, मारपिट थियो।
घटनाबारे जानकारी पाएपछि आफन्त इन्डिया नामक संस्थाको पहल तथा नेपाली दूतावास नयाँ दिल्लीको समन्वयमा उनीहरूको उद्धार गरिएको हो। उद्धार अधिकृत मानबहादुर श्रेष्ठले पीडितहरूको अवस्था दयनीय रहेको र उनीहरूको बक्यौता पारिश्रमिक समेत दिलाएर स्वदेश फर्काइएको जानकारी दिएका छन्।
त्यहाँ जाँदाखेरि चाहिँ भित्र चाहिँ अब जम्मा महिलाहरूलाई चाहिँ 9,000, पुरुषलाई चाहिँ 12,000, त्यसमा पनि खाना बस्न दबाई सबै सबै त्यहीबाट त भन्दा त रासनमै पुरा हुने र भएन भनेर त्यहाँ चाहिँ अब एकदमै गर्मी, धेरै गर्मी छ, त्यो पुरै खेतको बिचमा चाहिँ त्यो बनाएर राखेको, त्यो पोल्ट्री फार्म बनाएर राखेको, त्यहाँ चाहिँ एकदमै गर्मी छ। त्यहाँ यहाँहरूलाई चाहिँ काम गर्ने स्थिति एकदमै नाजुक भएको त म काम गर्दिनँ भन्दाखेरि यहाँलाई चाहिँ जबरजस्ती त्यहाँ चाहिँ कुटपिट गरेर राखिरहेको।
आवश्यक कानुनी प्रक्रिया पूरा गरी दिल्लीबाट नेपाल फर्किएका उनीहरू बुधबार अपराह्न सीमा क्षेत्र आइपुगेका हुन्। महोत्तरीका प्रमुख जिल्ला अधिकारीले उद्धार गरिएका नागरिकलाई स्वागत गर्दै उद्धार कार्यमा सहयोग गर्ने सबै निकायलाई धन्यवाद दिएका छन्।
बर्दिवास नगरपालिकाको 14 नम्बर वार्डको वार्ड अध्यक्ष हुनुहुन्छ उहाँ र आफन्त नेपाल यहाँको के अरे संलग्नतामा उहाँहरूलाई घरसम्म पुर्याउने प्रबन्ध गरिएको छ। हामी सुरक्षा निकाय, जिल्ला स्थित सुरक्षा निकायले गर्नुपर्ने समन्वय गरिएको थियो, गरिएको छ र अब हाम्रो प्रशासनलाई, त्यहाँको दिल्लीको एम्बेसीलाई विशेष आभार, आफन्त इन्डिया फाउन्डेसन र नेपालको समेत आफन्त नेपाल र स्थानीय प्रशासन र सञ्चारकर्मी साथीहरू जसले यो विषयलाई उजागर गरिदिनु भयो, नभए यो विषय जानकारीमा आउँदैन थियो र यो स्तरले प्राथमिकता पाउँदैन थियो। यसरी प्राथमिकता पाउने गरी उजागर गरिदिनु भयो र उहाँहरू त्यहाँबाट बन्धक बनिएको अवस्थाबाट उहाँहरू रेस्क्यु भएर हामी समक्ष प्रस्तुत भएको छ।
उद्धार गरिएका सबैलाई बर्दिवास 14 का वडा अध्यक्षको पहलमा बसको व्यवस्था गरी घर पठाइएको छ। रोजगारीको प्रलोभनमा परेर भारत पुगेका यी नागरिकको उद्धार भए पनि मानव बेचबिखन र श्रम शोषण विरुद्ध अझ प्रभावकारी निगरानी आवश्यक रहेको देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि महोत्तरीबाट टिभी जर्नलिस्ट विष्णु गुप्ताको रिपोर्ट।